GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार, म फेदाप गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर भट्टराई। फेदाप गाउँपालिकाले यो कोभिड-19 दोस्रो भेरिएन्ट चाहिँ आइसकेपछि त्यसबाट प्रभावित हुनबाट बच्नका लागि सर्वप्रथम हामीले गत सालको र सङ्घीय सरकारबाट स्थापना भएको कोभिड-19 अस्पताललाई चाहिँ फेदाप गाउँपालिकाले गाउँ कार्यपालिकाको निर्णयबाटै फेदाप अस्पताल निर्माण गर्ने र हामीलाई चाहिँ सङ्घीय सरकारबाट 10 बेडको हस्पिटलको लागि भवनको लागि पनि अहिले चाहिँ टेन्डर आह्वान भइसकेको अवस्था र त्यसलाई कन्टिन्युटी दिने भनेर चाहिँ हामीले चाहिँ त्यहाँ अस्पतालमा एकजना एमबिबिएस डाक्टर जो फेदाप गाउँपालिकाकै चाहिँ उहाँ गाउँपालिका निवासी हुनुहुन्छ श्री प्रसाद खनाल, उहाँ डाक्टरलाई चाहिँ हामीले कन्टिन्युटी गरेका छौँ। उहाँले अहिले पनि सेवा प्रदान गरिराख्नु भएको छ। त्यस्तै गरी स्टाफ नर्सहरूलाई पनि हामीले कन्टिन्युटी गरेका छौँ। कोभिड-19 अस्पतालकै फेदाप अस्पतालमै काम गरिरहेका छौँ। त्यस्तै गरेर अन्य स्वास्थ्य कर्मीहरू हाम्रा अभाव थिए। हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरू यो कर्मचारी समायोजनको सिलसिलामा बाहिर धेरै जानुभएको हुँदाखेरि धेरै रिक्त रहेका थिए र कतिपय स्वास्थ्य संस्थाहरू त रिक्त जस्तै थिए, त्यहाँ चाहिँ सहयोगीहरूले मात्रै चलाउने अवस्था पनि थियो। त्यसलाई चाहिँ हामीले करार सेवाबाट कानुन बमोजिम पदपूर्ति गरेर अहिले सबैतिर सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाएका छौँ। र यसै सिलसिलामा हामीले यो स्वास्थ्य सामग्रीहरू विशेष गरिकन मास्क, सेनिटाइजरहरू, डिइन्फेक्सन सामग्रीहरू लगायत अनि पिपिईहरू, यी सामग्रीहरू पनि गाउँपालिकाबाट खरिद गर्ने विशेष निर्णय गरेर खरिद गरेर चाहिँ त्यसलाई अगाडि बढाएका छौँ। त्यस्तै गरेर एन्टिजेन परीक्षणका लागि पनि त्यसको दायराहरू बढायौँ। सुरु सुरुमा हामीलाई एन्टिजेन अलिकति अभाव पनि भयो र विशेष गरिकन हाम्रो फेदापमा यो तेह्रथुम जिल्लामा सुरु सुरुका दिनहरूमा यो दोस्रो भेरिएन्टले छोएको थिएन, तर पछिल्लो अवस्थामा त्यहाँ केही सामाजिक कार्यहरू चाहिँ भए, गतिविधिहरू भए, त्यसले गर्दा केही सङ्क्रमितहरू बढे कि भनेर हामीले समुदाय स्तरमा समेत गएर चाहिँ एन्टिजेन परीक्षणबाट स्क्रिनिङ गऱ्यौँ। हामीलाई स्वास्थ्य कार्यालय तेह्रथुमबाट पनि एन्टिजेन प्राप्त भयो। त्यस पछाडि हामीले त्यो दायरा विस्तार गऱ्यौँ। विस्तार गर्दाखेरि कोभिडको बिरामीहरू, सङ्क्रमित व्यक्तिहरू चाहिँ फेला पर्नुभयो र त्यसलाई स्ट्रिक्टली रूपमा होम क्वारेन्टाइनमा राख्ने व्यवस्थाहरू गऱ्यौँ। त्यसको अनुगमन गर्ने व्यवस्था, उहाँहरूलाई स्वास्थ्य उपचारका लागि चाहिँ निगरानी गर्ने व्यवस्थाहरू पनि गऱ्यौँ। त्यस्तै गरी हस्पिटलमा पनि हामीले चाहिँ अलिकति सिकिस्त बिरामी हुने अवस्था, जसलाई सास फेर्न गाह्रो हुन्छ, त्यस्ता खालका बिमारीहरूलाई अक्सिजन कन्स्ट्रक्टेटरको माध्यमबाट अक्सिजन दिने कामहरू गऱ्यौँ र हामीलाई अक्सिजन कन्स्ट्रक्टेटरहरू 3 थान गत साल हामीले चाहिँ हस्पिटलमा व्यवस्थापन गरेका थियौँ गाउँपालिकैबाट भने अहिले केही सहयोगी मनहरू, सहयोगी संस्थाहरूले समेत अक्सिजन कन्स्ट्रक्टर लगायत विभिन्न सामग्रीहरू चाहिँ हस्तान्तरण गर्नुभएको छ। त्यसो हुँदाखेरि अब हामीलाई अक्सिजन सिलिन्डरको पनि हामीले खरिद गर्ने प्रक्रियामा लागेका छौँ, केही थान त्यो पनि गर्छौँ र अहिले स्वास्थ्य उपचारको हकमा फेदापवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ उहाँहरूलाई सहयोग गरिरहेका छौँ। तथापि हाम्रा केही स्वास्थ्यकर्मी साथीहरू पनि सङ्क्रमित हुनुभएको अवस्था छ, तर पनि त्यसलाई पनि व्यवस्थापन गरेर हामी अगाडि बढेका छौँ। र अहिले फेदापमा खास गरिकन सङ्क्रमित अलिकति बढेको देखिए तापनि अहिले घट्दो क्रममा छ, आशलाग्दो अवस्था छ र उहाँहरूलाई स्वास्थ्य सुरक्षाका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू पनि हामीले दिएर अगाडि बढेका छौँ। त्यस्तै गरेर थप हामीले कार्यक्रमको रूपमा विभिन्न वडाहरूमा वडा अध्यक्षज्यूहरूलाई निगरानी गर्नका लागि, अनुगमन गर्नका लागि अनुरोध गरिएको छ भनेदेखि गाउँपालिकाको तर्फबाट समेत स्वास्थ्य टिम समेत गएर त्यहाँ चाहिँ मास्क, सेनिटाइजरहरू वितरण गर्ने, स्वास्थ्य सामग्रीहरू वितरण गर्ने र त्यसलाई चाहिँ सुरक्षाका मापदण्डहरू अपनाउन चाहिँ हामीले अनुरोध गर्ने कामहरू पनि गरेका छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।